धेरैले सोध्नु भएको थियो लङ टाइम सेक्स गर्नका लागि चाहिँ के गर्नु पर्ला, यसको बारेमा बताउनुहोस् न भन्नुभएको थियो। म कुनै औषधि खान नि चाहन्न, सुई लगाउन नि चाहन्न, दबाई खान नि चाहन्न, तर केही घरेलु उपचार एक्सर्साइजको मद्दतले म लङ टाइम टिक्नका लागि चाहिँ के गर्ने भिडियो लिएर आउनुहोस् भन्नुभएको थियो। त्यसैले आजको भिडियो त्यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। विगत एक वर्षदेखि म ममता डट लैलै युट्युब च्यानलबाट र अहिले यो च्यानलबाट काम जिज्ञासु सम्बन्धीका भिडियोहरू लिएर आइरहेको हुन्छु। यदि मैले राख्ने कुराहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। कामुक लेखक लैलै यो युट्युब च्यानलबाट चाहिँ सधैँ काम जिज्ञासु सम्बन्धी मात्रै कुराहरू आउने भएको हुनाले यदि यस्तो कुराहरू राम्रो लाग्छ भने मात्रै यो च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहे। भन्दै थुप्रै भिडियोहरू काटेर एडिट गरेर फेसबुकतिर टिकटकतिर राखेको पाइन्छ, त्यस्तो नगरिदिनु होला पनि भन्न चाहे। अनि अरू विषय लिएर आऊ भन्नुहुन्छ, अरू विषयका भिडियो ल्याउने च्यानल छुट्टै छन्, डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्नुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। धेरैले भन्नुहुन्छ लङ टाइम सेक्स गर्नका लागि चाहिँ के गर्ने होला, थुप्रै आउने कुराहरू प्रश्नहरू चाहिँ यिनै नै हुन्छन्। पुरुषहरूको लाई चाहिँ के लाग्छ भने जति लङ टाइम गरे पनि लङ टाइम टिकेन भन्ने यस्तो गुनासो हुने, अथवा धेरै मान्छेको कसैको इन आउट गर्न नपाउँदै स्खलित हुने, कसैको एक मिनटमै स्खलित हुने, कसैको अझै छिटो स्खलित हुने र कसैको समस्या चाहिँ धेरै बेरसम्ममा पनि स्खलित नहुने र अनि तनाव हुने, समस्या हुने, आफ्नो पार्टनर थाकिसक्ने, यता आफू सन्तुष्टि जो नहुने, यस्ता यस्ता समस्या नि पर्छ भनेर नि कमेन्ट गर्नुहुन्छ। त्यसैले आजको भिडियो चाहिँ लङ टाइम टिक्नका लागि गरिने शारीरिक एक्सर्साइज, मानसिक एक्सर्साइज ती बारेमा भन्छु। अरू हुन्छन् टेक्निकहरू, लङ टाइम सेक्स गरिरहेको बेलामा अलि लामो समयसम्म टेकिने टेक्निकहरू, ती टेक्निक जस्तै स्टप एन्ड स्टार्ट टेक्निक भन्ने हुन्छ, ती टेक्निकका बारेमा पछि भिडियो लिएर आउँला। अहिले चाहिँ हामी कसरी एउटा नर्मल मान्छे शारीरिक मानसिक रूपले चाहिँ कसरी लङ टाइम टिक्ने हुन्छ त्यो विषयमा बोल्दैछु। पहिलो नम्बरमा पर्छ मोटोपन घटाउनुहोस्। यदि तपाईँ मोटो हुनुहुन्छ, शरीरमा धेरै मोटोपन छ, बोसो लाछ, शरीर एकदमै भद्दा छ भने पहिलो नम्बरमा पर्छ मोटोपनलाई घटाउनुहोस्। मोटोपन घटिसकिसकेपछि चाहिँ शरीर एक्सर्साइज एक्टिभ हुन्छ, फुर्तिलो हुन्छ। यस्तो यस्तो भइसकेपछि चाहिँ केही मात्रामा सेक्सको लागि अलि धेरै टाइम टिकिन्छ। पहिला दुब्लो भएको मान्छे अलि लङ टाइम टिक्ने, पछि मोटोपनले गर्दाखेरि पुरुष होस् अथवा महिला होस् अप्ठ्यारो महसुस हुने अनि त्यो इच्छा पनि कम कम हुँदै जाने भएको हुनाले यस्ता समस्याहरू आउँछन्। त्यसैले आफ्नो मोटोपनलाई घटाउनुहोस्। दोस्रो नम्बरमा पर्छ एकदमै डक्टरहरूले नै साबित गरेको exercise, Kegel exercise. Kegel exercise के हो भन्ने बारेमा तपाईँहरू युट्युबतिर गुगलतिर हेर्नुभयो भने चाहिँ भिडियो देख्नुहुन्छ, म फोटो पनि टाँसिदिन्छु। त्यस्तो एक्सर्साइज बिहान साँझ समय मिलेको बेलामा 5-10 मिनट गर्नुभयो भने चाहिँ तपाईँहरूले एक हप्ता दुई हप्ता यो विचार गरिसकेपछि चाहिँ तपाईँहरूले पछि पछि आफै महसुस पाउनुहुनेछ। तेस्रो नम्बरमा पर्छ धेरै तनावहरू चिन्ताहरू लिन थाल्यो भने पनि लङ टाइम सेक्स गर्न सकिँदैन। त्यसैले फ्रेस हुनुहोस्, मुड फ्रेस गर्नुहोस्, धेरै तनाव लिने काम नगर्नुहोस्, रमाइलो खालको भिडियो हेर्नुहोस्, रुने खालका कुराहरू नसुन्नुहोस्, नहेर्नुहोस् भन्न चाहे। र चौथो नम्बरमा पर्छ शरीरलाई एक्टिभ राख्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यसरी तपाईँहरू गर्दा पनि न यसमा औषधि खान नि परेन, केही गर्नु नि परेन। तपाईँहरू केही मात्रामा एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ भने यसले पनि केही मात्रामा सेक्स टाइम बढाउँछ। घाम गइसके भिडियो बनाउँदा बनाउँदै र कति नम्बर पुग्यो त्यो त बिर्सिएँ। र फ्रेस फुडहरू, सागसब्जीहरू खानुहोस्, हरियो सागपातहरू खानुहोस्। अनि फ्रेस फुडहरूमा जुन कवलीको भित्रको बिगा हुन्छ, फर्सीको भित्रको बिगा, ती खानुहोस्, किसमिस खानुहोस्, काजु खानुहोस्। अनि थुप्रै कुराहरू जस्तै अझै धेरै छिटो थाक्ने यस्तो यस्तो समस्या छ भने तरबुजा खानुहोस्। यी कुराहरू के के कुरा खाइयो भने चाहिँ राम्रो हुन्छ, त्यो विषयमा म छुट्टै भिडियो पनि लिएर आउला। यस्ता यस्ता कुराहरू खानुभयो भने पनि तपाईँहरू लङ टाइमसम्म सेक्स गर्न सक्नुहुन्छ। र अर्को नम्बरमा पर्छ टेस्टोस्टेरोन हर्मोनलाई चेक गर्नुहोस्। टेस्टोस्टेरोन हर्मोनले नै हो तपाईँहरूलाई सेक्स इच्छा जाग्ने नजाग्ने, यो सबै त्यसकै कमाल हो। त्यसैले टेस्टोस्टेरोन हर्मोनलाई जाँच्नुहोस्, कम छ भने त्यसलाई हाई गराउने के कुराहरू खाने ती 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 कुरातिर लाग्नुहोस् भन्न चाहेँ। बेला बेलामा आफूलाई चेक गर्नुहोस्, डक्टरकोमा गएर भिडियो एक्सरे हुन्छ अथवा ब्लड टेस्ट हुन्छ अथवा स्पर्म चेकहरू गर्नुहोस्। यस्तो यस्तो गर्दा पनि केही कुराको कमी छ भने चाहिँ ती कुराहरूको औषधि खाइन्छ अथवा केही उपचार होला, केही एक्सर्साइज होला, ती गरिसकेपछि लेभलमा आउँछ। यस्तो यस्तो गर्नुभयो भने पनि सेक्स टाइम बढाउन सकिन्छ। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्क्सहरू पिउनुहुन्छ, ड्रग्सहरू सेवन गर्नुहुन्छ, रक्सी, चुरोट, ड्रग्स यतातिर चाहिँ नलाग्नुहोस्। चुरोट धेरै खाइयो भने चाहिँ सेक्स इच्छा कम हुने, त्यसपछि पछि पछि गएर इरेक्सनै नहुने, उत्तेजितै नहुने, यस्ता यस्तै समस्याहरू पनि देखिन सक्छ। हाम्रो बाजेका पालामा त धेरै खान्थे, केही भएन, यति 12 भाइ छोराछोरी जन्माए भन्ने हुन्छ। त्यति बेलाको रहन सहन सबै फरक थियो, अहिलेको रहन सहन फरक छ। अहिले जन्मेदेखि मान्छेहरूले बाहिरी ती दबाई हालेका औषधिहरू राखेका खानेकुराहरू खाएर हुर्काएको शरीर हो। त्यसले गर्दाखेरि चाहिँ पहिले र अहिले, पहिले यस्तो नगरे नि भएको थियो, अहिले यस्तो गर्ने भन्ने कुराहरू आउँछ। त्यसैले सबैको शरीर एउटै हुँदैन, तर ती ती कुराहरू खाएर हुर्केको शरीरलाई यी कुराहरूले असर पार्न सक्छ। त्यसैले यस्ता यस्तै सेवन गर्नुहुन्छ भने पनि यस्तो नगर्नुहोस्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा चाहिँ 1 मिनट पनि टिक्दैन, छुँदैमा झर्ने यस्ता यस्तै समस्या छ भने चाहिँ के गर्ने? हुन त पुरुषहरूको लङ टाइम सेक्स हुँदैन, उनीहरू छिटो नै स्खलित हुन्छन्, महिलाहरूलाई केही टाइम लाग्छ। तर तपाईँहरू रेगुलर यस्तै एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ, फ्रेस फुडहरू खानुहुन्छ, जुसहरू खानुहुन्छ, अल्कोहलहरू लिनुहुन्न, टेस्टोस्टेरोन हर्मोन बढाउने कुराहरू खानुहुन्छ, किगल एक्सर्साइज, मेन एक्सर्साइज चाहिँ किगल एक्सर्साइज गर्नुहुन्छ, यताउति गर्नुहुन्छ भनेको चाहिँ पहिलेभन्दा केही मात्रामा बढ्दै बढ्दै जान्छ, त्यो तपाईँहरूले पनि महसुस गर्नुहुनेछ। आजको भिडियो यही विषयमा थियो। अर्को नेक्स्ट भिडियो अब बिस्तारै बिस्तारै भिडियो चाहिँ छुँदैमा झर्ने समस्या अनि यो त भयो, हामीले शारीरिक मानसिक रूपमा कसरी लङ टाइम सेक्स गर्न सकिन्छ भन्ने केही केही टेक्निकहरू पनि हुन्छन्। स्टप एन्ड स्टार्ट टेक्निक भन्ने हुन्छ, साथै अरू अरू टेक्निकहरू पनि हुन्छन्, सेक्स गर्नु अगाडि मास्टरबेसन गरेर फाल्ने यताउति टेक्निकहरू पनि हुन्छन्। ती टेक्निकको बारेमा म फेरि अर्को भिडियोमा लिएर आउँला। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, साथै तपाईँका मनमा लागेका कुराहरू पनि लेख्नु होला। सेक्स सम्बन्धी कुनै त्यस्तो केही छ भने चाहिँ डक्टरको सल्लाह लिनुहोस्, ठिक भइहाल्छ, आत्तिनु पर्दैन भन्दै बिदा हुन्छु। हस्त नमस्कार।